समस्याहरू, दिमागको अक्सिजनको कमी, दिमागको असरले बच्चा होस हराएको बच्चाहरू, बाथरोगको विभिन्न बाथरोगको बिमारीहरू, मृगौलाको किडनी फेल भएको बिरामीहरू, जसलाई चाहिँ अब इम्पोर्टेन्ट औषधिहरू जुन चाहिँ हामीले महत्त्वपूर्ण औषधि चलाएर सबै रोग लगायतका जटिल जटिल रोगहरूलाई समेत सफल उपचार गर्न साथै अरू बिरामी जुन अहिले समाजमा भेटिने अटिजम जुन चाहिँ बिहेभियर डिसअर्डर, त्यस्तै अरू बालबालिकामा विकास भनेको मानसिक विकास र शारीरिक विकास पत्ता लगाएर सोही अनुसारको उपचार समयमै उपचार गर्यो भने त्यो चाहिँ सुधार हुन्छ र निको हुन्छ भनेर हामी त्यो सेवाहरू दिइरहेको छौँ। मुटुमा समस्या हुने बालबालिकालाई हरेक साता बिहिबार हाम्रो डाक्टर प्रदीप कुमार, उहाँ चाहिँ विराटनगरबाट, उहाँले दिल्लीबाट दक्षता प्राप्त गरेर हाम्रो बिहिबार हाम्रो मुटुको इको, मुटुको इसिजी हामी हरेक महिना हरेक हप्ता गर्छौँ र आवश्यक पर्दा हामीले जुन बेला पनि गर्नु पर्यो भने हामी त्यो टेस्ट पनि हामी गर्न सक्छौँ। अस्पतालमा दक्ष टिम, मोडर्न फेसिलिटीमा बालबालिकाका लागि फ्रेन्डली इन्भाइरोमेन्ट, वातानुकूलित केबिन, नर्सरी वार्ड, 24 घण्टा इमर्जेन्सी, फार्मेसी, अत्याधुनिक ल्याब सेवा उपलब्ध रहेको छ। एनआइसियु, पिआइसियु, यो चाहिँ सघन कक्ष हामीले सुरु गरेको आज एक वर्ष नै भइसकेको छ र निरन्तर हामी यसको उपचार कसेर लागेको छौँ। अस्पताल सेवाको हब बिर्तामोडमा छुट्टै बाल अस्पताल सञ्चालन हुनु यहाँको लागि गौरव भएको हामीले महसुस गरेका छौँ। अस्पतालमा लामो समयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, Nobel Medical College Teaching Hospital Biratnagar र बीएनसी टिचिङ हस्पिटल बिर्तामोडमा 4 वर्षसम्म बाल रोग विशेषज्ञका रूपमा प्रमुख भएर काम गरिसकेको म डाक्टर रूपक आचार्यले सेवा दिइरहेको छु। मैले भारतको विभिन्न बाल अस्पतालमा समेत जस्तै Sir Gangaram Hospital, Rainbow Children Hospital समेत काम गरेर नेपालमै केही गरेर यहाँको बालबालिकालाई त्यहाँको जस्तै अत्याधुनिक सेवाहरू दिन सकौँ भनेर त्यही उद्देश्यले बिर्तामोड चिल्ड्रेन हस्पिटलमा सञ्चालनमा ल्याएको हुँ। र यस अस्पतालको एमडी रूपमा कार्यरत रहँदा म कुपोषण रोग विशेषज्ञ, नवजात शिशु तथा बाल रोग विशेषज्ञ रूपमा सेवा दिइरहेको छु र मैले फेलोसिप बोस्टन युनिभर्सिटीबाट पनि पुरा गरेको छु र मसँगै अस्पतालमा अध्यक्ष लीला मैनालीज्यू हुनुहुन्छ भने अस्पतालको सिइओ रूपमा डाक्टर सुजाता मैनाली आचार्यज्यू हुनुहुन्छ। नेपालका अधिकांश चिकित्सक विदेश पलायन हुने क्रम बढिरहेको बेलामा हामीले अन्य चिकित्सकलाई नेपालमै केही हुन्छ र केही गर्न सकिन्छ भन्ने सन्देश दिन पनि यो अस्पताल सञ्चालनमा र निरन्तर गर्न ल्याएको छौँ।